हाम्रो प्रमुख प्रतिपक्षी दलका नेता साथीहरूलाई, मान्य सदस्यहरूलाई राम्रोसँग थाहा छ। स्पष्टीकरणको मौका पनि नदिइकन राजीनामा यही स्तरको हो यो। के मैले एकचोटि यो सम्मानित सदन समक्ष उभिएर यथार्थ के हो, दिमाग अगाडि भएको बेलामा विज्ञान हाबी भइराखेको हुन्छ, मन अगाडि भएको बेला आवेग, आवेश भनौँ या भावना भइराखेको हुन्छ। यो कुराको सैद्धान्तिक ज्ञान मलाई नभएको चाहिँ होइन। मलाई पटक पटक मेरो पार्टीभित्र, मेरो दलभित्र पनि, समाजमा बुद्धिजीवी नागरिक सबैले, राजनीतिक दलका नेता साथीहरूले मलाई सुझाव नदिएको पनि होइन। तर अब यो 69-70 वर्षतिर अगाडि बढिरहेको समयमा यो बदल्ने भन्ने कुरा फलामको चिउरा हुँदो रहेछ। अबदेखि त बदल्छु भन्यो, बोल्न जाँदा आइहाल्छ फेरि। हामी सबै कुनै न कुनै रूपमा, कुनै न कुनै समय सन्दर्भमा कमी कमजोरीबाट मुक्त त हामी कोही पनि छैनौँ होला। म अहिले तपाईँको यो कमजोरी भन्न त बिल्कुल चाहन्न कसैलाई पनि, किनकि मैले सुरुमै भने कसैलाई दोषारोपण गर्न उभिएकै छैन, म त मेरो स्पष्टीकरण दिन उभिएको छु। पटक नैतिकताको धरातलमा टेकेर नै मैले प्रधानमन्त्री छोडेको हो। अहिले पनि मेरो अन्तरात्माले, तपाईँले भनेर त म गर्न सक्दिनँ, मेरो अन्तरात्माले एक मिनट पनि बस्दिनँ म। तर फेरि हामीले एउटा संस्कार पनि त बसाउनु छ। प्रतिपक्षले माग गरे सत्तापक्ष भागिहाल्ने भयो भने यो देशको गति के हुन्छ त्यो पनि त विचार। अहिले मैले त्यसो गरेँ भने भोलि तपाईँ प्रधानमन्त्री हुँदा पनि त त्यस्तै हुने होला। त्यहाँदेखि यो विषय अलिक गम्भीर छ, सामान्य जस्तो हल्का फुल्का छ जस्तो मलाई लाग्दैन। सरकार दृढताको साथ साहसिक रूपले अगाडि बढेकै छ, बढ्छ, ज्वरो समय पुग्छ। परिघटनाहरू बडो विचित्रका त भए, तर हिजो अहिले प्रमुख प्रतिपक्षमा भएका दलहरूको समर्थन प्रधानमन्त्री हुँदै गर्दा या अहिलेको गठबन्धन जो हिजोको पनि गठबन्धन हो, राजीनामा दिनुपर्छ भन्न पनि सकिन्छ। तर संसदीय अभ्यास र पद्धति के चाहिँ हो भन्ने कुरा मलाई लाग्छ। मेरो कमजोरी भयो भने कहाँनिर हो भनेर मैले भन्न पाउनु पर्दैन। मैले 10 दिन प्रधानमन्त्री भए पनि म बल गर्छु, 15 दिन भए पनि मैले सम्झिन्थेँ त्यति बेला विश्वमा कैयौँ नेताहरू प्रधानमन्त्रीहरू 12 दिन 13 दिन भएका पनि म पढ्थेँ त्यति बेला, को को किन किन 10-12 दिन मात्रै प्रधानमन्त्री हुँदा रहेछन्। हामी पनि 6 महिना 9 महिना 10 महिना भएको त हाम्रो चाहिँ श्रृङ्खलाबद्ध अनुभव छँदैछ। त्यसकारण म अब धेरै वर्षलाई प्रधानमन्त्री भन्ने त्यति बेला पनि थिएन, अहिले पनि म लामो प्रधानमन्त्री हुन्छु भन्ने मलाई छैन। प्रतिपक्षका सबै मान्य सदस्यहरूसँग र यो सम्मानित सदन समक्ष म प्रश्न गर्न चाहन्छु, के प्रतिपक्षले राजीनामा दिनु बित्तिकै दिनुपर्ने हो? यही हो लोकतान्त्रिक परम्परा विधि? के प्रतिपक्षले प्रश्न उठाउने बित्तिकै प्रधानमन्त्रीलाई सम्मानित सदन समक्ष स्पष्टीकरणको मौका पनि दिन नहुने हो? यो मेरो प्रश्न मात्रै हो, मेरो अहिले प्रतिवाद पनि होइन। म अहिले काउन्टर एट्याकको निम्ति उपस्थित छैन, म स्पष्टीकरणको निम्ति उपस्थित छु। यो कुराको मलाई गहिरो गरी हेक्का छ, मलाई हेक्का छ। म अहिले तर्कद्वारा प्रतिपक्षका मान्य सदस्यहरूले उठाएको प्रश्नको काउन्टर गर्न बिल्कुल चाहेको पनि छैन, म त्यता जान्न पनि। म दिमाग र मन दुवैले बोल्छु, कहिले मन अगाडि अगाडि हुन्छ। दिमाग अगाडि भएको बेलामा विज्ञान हाबी भइराखेको हुन्छ, मन अगाडि भएको बेला आवेग, आवेश भनौँ या भावना भइराखेको हुन्छ। यो कुराको सैद्धान्तिक ज्ञान मलाई नभएको चाहिँ होइन। परिस्थितिको यही गम्भीरतालाई आत्मसात गरेर नै मैले सदनमा पक्ष र प्रतिपक्षका बीचमा समझदारी र सहमति कायम गर्न जोड गर्दै आएको छु। मेरो जोड रहिराख्नेछ, मेरो जोड त्यसैमा मैले प्रधानमन्त्री रहे पनि नरहे पनि यो परिवर्तनको रक्षाको निम्ति, सुशासनको निम्ति, शान्तिको निम्ति, लोकतन्त्रको निम्ति मेरो त्यो प्रयास रहनेछ। म राष्ट्रको बृहत्तर हित, सार्वभौम संसदको गरिमा र जनताको सामूहिक विवेक माथि आफ्नो पूर्ण निष्ठा दोहोऱ्याउन चाहन्छु। सम्मानित यो सदनप्रति सहित म संसदमा उठेका सबै साना ठुला प्रश्नको जवाफ दिँदै आएको छु र संसदमा उठेका प्रश्नहरूको जवाफ दिनु एउटा प्रतिनिधि सभाको सदस्यको हैसियतले र प्रधानमन्त्रीको हैसियतले मैले अझ विशेष आफ्नो जिम्मेवारी ठान्दछु। तर मैले आफ्नो कुरा प्रष्ट शब्दमा यो सम्मानित सदन समक्ष भन्न पाउनु पर्दछ। मैले विगतमा पनि शान्ति प्रक्रियामा आइसकेपछि संविधान सभा पहिलो, संविधान सभा दोस्रो र देशमा भएका थुप्रै राजनैतिक घटनाक्रम र प्राकृतिक विपदाका क्रममा तर्फबाट भएका कमी कमजोरीका सन्दर्भमा सबभन्दा सहज ढङ्गले आत्मसमीक्षा गर्ने, आत्मस्वीकृति गर्ने र त्यसलाई फेरि एकचोटि सच्याउने कमिटमेन्ट गर्ने भित्र म सम्मानित सदनलाई स्मरण गराउन चाहन्छु। मैले विगतदेखि नै त्यो पनि मेरो रेकर्डमा छ।
र यो सम्मानित सदनमा मान्य सदस्यहरूले उठाएका जवाफका सन्दर्भमा पनि जहाँ कमीहरू भएका छन्, मैले बिना कुनै if but, यदि र तर नभनिकन कमजोरी भएको ठाउँ कमजोरी भयो भन्ने गरेको छु। मान्य सदस्यहरूलाई पक्कै पनि स्मरण होला, यही सदनभित्र प्रश्न हुँदा पनि मैले कमीहरू भएका ठाउँमा, सीमा भएका ठाउँमा मैले सहज र स्पष्ट शब्दमा स्वीकार्ने गरेको छु। अब म खास गरी पुस्तक विमोचनको सन्दर्भ के थियो बारे थोरै पृष्ठभूमि राखेर मेरो अभिव्यक्तिमा कहाँ कमी भयो भन्ने सम्म म पुग्न चाहन्छु, किनकि मैले यो विषय जस्ताको तस्तै जे हो त्यही आज यो सम्मानित सदनलाई भन्नुपर्छ, त्यो मेरो जिम्मेवारी हो, मेरो दायित्व हो भन्ने महसुस गरेर म यो रोस्टममा खडा छु। के यथार्थ हो भन्ने कुरा राख्न मात्रै उभिएको छु। मैले यही रोस्टमबाट विगतमा धेरै कठिन र जटिल मोडहरूमा यो सम्मानित सदनलाई एकताबद्ध गर्न, सहमति र समझदारीमा ल्याउन म प्रतिपक्षमा हुँदा होस् या सत्तापक्षमा मैले भूमिका खेलेको छु भन्ने मेरो विश्वास छ। मैले धेरै भनेको छु, म दोहोर्याउन चाहन्न। सङ्कटको बेलामा, अप्ठ्यारो बेलामा, गम्भीर राष्ट्रिय मुद्दाहरूमा हमेसा प्रतिनिधि सभा, संसद, संयुक्त संसद एक ठाउँमा उभिनुपर्छ र जनतालाई राहत दिने कुरा होस् या राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, भौगोलिक अखण्डताको रक्षा गर्ने कुरा होस्, हामी एक ठाउँमा उभिनुपर्छ भनेर सबभन्दा अगाडि विषय राख्ने र लड्ने काम मैले गरेको छु। कुरा म फेरि एकचोटि ध्यान आकर्षण गराउन चाहन्छु यो सम्मानित सदनमा। मेरो सबल पक्ष भने पनि प्रस्तुत हुन धेरै गाह्रो पर्छ, मलाई धेरै गाह्रो पर्छ। सायद यो मेरो कमजोरी पनि हो र यो मेरो आफ्नै फेरि सायद यो सबल पक्ष पनि यसभित्र अन्तर्निहित छ कि निजी जस्तै सार्वजनिक अभिव्यक्तिमा पनि म मनले बोल्छु। बोल्न त अझ प्रधानमन्त्रीले मनले भन्दा दिमागले बढी बोल्नुपर्ने हो, बोल्नुपर्ने त्यो हो भन्ने कुरा पनि सैद्धान्तिक रूपले मलाई ज्ञान नभएको चाहिँ होइन, तर मान्छेको स्वत्व, उसको जिन्स, उसको प्रवृत्ति विशेष जसले हामी सबैलाई अलग अलग बनाएको छ, सबै हामी फरक छौँ नि, सबैका आफ्ना स्वत्वहरू छन्, त्यो स्वत्वभित्र मेरो यो पर्छ। म दिमाग र कहिले बोल्छु, कहिले मन अगाडि हुन्छ, कहिले दिमाग अगाडि हुन्छ। अब यसको निम्ति मैले त यो सम्मानित सदनको अगाडि इमान्दारीका साथ यो तथ्य राख्नु बाहेक मसँग के विकल्प छ र? यही हो म, यही हो प्रचण्ड। यति भने मैले विषयवस्तुको अन्तरे भन्दा पनि शब्द र रूप हेर्ने संस्कार अहिले हाबी भइरहेको बेला मेरो यो तहको भावुकता ठिक नभएको निष्कर्षमा म पुगेकै छु। यो भावुक दिँदैन भन्ने निष्कर्षमा म पुगेकै छु। तर स्वभाववश म अन्तर्मनको आवाजतिर फर्किहाल्दो रहेछु। मनभित्र कुनै मैलो छैन, नियत सफा छ भने भित्र र बाहिरका अभिव्यक्तिहरू समान हुँदा रहेछन्। यो समान भावुकताका लागि म यो सम्मानित सदन समक्ष आत्मसमीक्षा गर्न चाहन्छु र भविष्यमा यहाँ चलेको बहसले मलाई सतर्क हुन उत्प्रेरित गरेको ठानेको छु र यस अर्थमा प्रतिपक्षलाई पनि म धन्यवाद नै भन्न चाहन्छु। यो आत्मसमीक्षासँगै संसदमा म केही प्रश्न पनि राख्न चाहन्छु। अब यो राख्दै जाँदा फेरि त्यहाँ पनि भावुकता आउने हो कि भन्ने डर पनि छ मलाई। यस बीचमा प्रश्न उठाइयो, मलाई प्रधानमन्त्री कसले बनायो, प्रधानमन्त्री नेपालमा कसले बनाउँछ भन्ने किसिमले प्रश्न उठ्यो। एउटा पार्ट त मैले स्पष्ट गरि नै सकेँ। म यो प्रश्न उठ्दै गर्दा म भित्र धेरै कुराहरू खेले, धेरै भावहरू तरङ्गहरू पैदा भए। मैले यो प्रश्न प्रतिपक्ष दलका नेता।